नमस्कार अङ्कल, नमस्कार सर, नमस्कार।
नमस्कार, नमस्कार हजुर।
हजुर, तपाईँको थोरै परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम बबरजङ रुकाया, म सिमकोट गाउँपालिका वडा नम्बर 8, मेरो घर साता हो। यहाँ वडा नम्बर 8 स्याँडा साताकै।
हजुर, आज चोखे मेला चलिरहेको रहेछ। यो चोखे भनेको के हो, कसरी मनाइन्छ होला?
यो चोखे भनेको खासै नै चोख्या बोक्सो भन्छन् होइन।
हजुर।
चोख्या बोक्सो, चोख्या भनेको एक किसिमको यहाँको बोक्सो, जस्तै नराम्रा नजरहरू कसैको लागि हुन्छ नि, त्यो नजरहरू भयो कसैको, त्यो हामी आँखा लागेको भन्छौँ नि कसैको, त्यो बोक्सो लागेको भन्ने चलन छ नि, त्यस्तै चोख्या, चोख्या भनेको त्यस्तै हो, बोक्सो जस्तै हो।
हजुर। हजुर हजुर। हजुर। हजुर।
त्यो चोख्या मार्ने, त्यस्तो बोक्सोहरूलाई जस्तै मार्ने, जस्तै बालीनालीमा चोख्या लागेको, पशु पक्षी यहाँका जो जसो बासिन्दामा मान्छेहरूमा जसो नि चोख्या लाग्यो, आँखा लाग्यो, चोख्या लाग्नु भनेको आँखा लाग्नु हो, आँखा लाग्नु के हो, त्यसलाई आँखा लाग्नु नै, त्यसलाई चोख्या मार्नु भन्छन्।
हजुर। हजुर।
फेरि जो बोक्सोहरू छ त्यसलाई सबै मार्नको लागि अनि चोख्या नलागोस् अनि भन्नको लागि चोख्या मार्नु भन्छन्।
हजुर। हजुर।
यो चोख्या हो, चोख्या मार्ने हो खासै नै।
हजुर, यो चोखे चाहिँ कुन त्यसमा मितिमा मनाइन्छ? वर्षौँ यही मितिमा हो कि कस्तो हो?
यो वर्षको यो यही त्रयोदशी भनौँ न, यो यही त्रयोदशी, अहिले आउने त्रयोदशी, यो साउन पूर्णिमाको पछिको त्रयोदशी आएर चतुर्दशी जाने चलन हुन्छ यहाँ।
हजुर।
त्रयोदशी आएर चतुर्दशी भाग्ने चलन हुन्छ, विशेष गरी यो चतुर्दशीमा मान्ने चलन छ।
ए, अनि यो चलन के भन्छ, यो चोखे मेला लगाउँदाखेरि लगभग सबैजना गाउँलेहरू उपस्थित हुन्छन् कि कस्तो हो?
हजुर,
कुन गाउँको आउँछ?
चोख्या विशेष गरी हुम्ला जिल्लामा दुई ठाउँ मानिन्छ, विशेष गरेर एउटा पाल्सा भन्ने ठाउँमा मानिन्छ, यो जो अदानचुलीभित्र पर्छ त्यो, र त्यहाँ पनि ब्यासी जातिको बाहुल्यता भएको ठाउँमा मानिन्छ।
हजुर। हजुर। हजुर।
अर्को कुरा यो हुम्ला जिल्लाको माथिल्लो भेगमा यो सिमकोट 8 स्याँडामा मान्ने यो चोख्या स्याँडामा मनाइन्छ, यो दुई ठाउँमा मनाइन्छ विशेष गरेर चोख्या।
हजुर। हजुर।
यो विशेष गरी ब्यासी जातले मान्ने, ब्यासी जातले मात्र मान्ने चोख्या हो, यो दुईवटा जातिले मान्छ यो चोख्या।
हजुर। हजुर।
यो चोख्या आउनुको मेन कारण के हो भनेपछि हाम्रा पुस्ताहरू दार्चुलाबाट आउँदाखेरि दार्चुलाबाट आएका पुस्ताहरू जो जति हाम्रा यहाँ सुरुमा बसोबास भएको थियो, तिनीहरूले पछि त्यहाँ पनि मनाउने भए, त्यहाँ आउँदाखेरि हामीले पनि यहाँ मनाउँ भनेर पछि मनाएका हुन्।
हजुर। हजुर।
यस्तै रीतिरिवाज त्यो बेलादेखि हाम्रो पर बाजे आउँदाखेरि नै मनाएका हुन् यो चलन।
हजुर, यो चोखेमा हामीले अघि धेरै प्रकारको नाचहरू हेऱ्यो, अनि त्यो नाच सम्बन्धी केही बनाएर राख्नुहुन्छ कि के छ यसको?
अब नाच सम्बन्धी त यहाँ कस्तो हुन्छ भनेपछि यहाँको पहिरनमा जस्तै यसको नाम पद्मिनी भन्छौँ हामी, यो पद्मिनी लाउने, अनि यो पटुका भयो, अनि यो बखु भयो, तलको सुरुवाल पनि उनीकै हुन्थ्यो, त्यो हामी जो स्थानीय भाषामा हामी जिगिलो भन्थ्यौँ अथवा सुरुवाल, त्यो भन्थ्यो।
हजुर। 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 हजुर।
यो पटुका पहिरन भनेको आफ्नै हुन्छ।
हजुर।
पहिरनहरू यो बाहेक अरू आउटड्रेसमा सकभर हुँदै हुँदैन, त्यो चलन चल्दैन।
हजुर।
हाम्रो पहिरन चलने पहिरन भनेको यही नै हो।
हजुर।
र लगाउने वेशभूषा भनेको आजको दिनमा यो नाच अनि अन्यथा रमाइलो गर्दाखेरि लगाउने चलन नै यही हो।
हजुर, यो पर्व चाहिँ बिस्तारै हट्यो भने ठिक हुन्छ कि धेरै जस्तो हामीले जोगाएर राख्नुपर्ने हुन्छ?
यसलाई बखु
के छ यसको राम्रो पक्ष छ कि के छ?
नै चलन जोगाउँदा जति त हटाउँदा त जुनसुकै निको पनि हुँदैन।
हजुर।
राम्रो त चलन जति जोगायो त्यति नै राम्रो हुने हो। त्यो हाम्रो चलनमा त हामीले जोगिरहने चलन हो यो।
हजुर, यो जोगाउनलाई हाम्रो यो गाउँहरूले के भूमिका खेल्नु भएको छ, के छ?
अब यसमा यहाँभन्दा पछिका पुस्ताहरू जो जति छन्, यहाँभन्दा पछिका पुस्ताहरूले पनि यहाँभित्रको हाम्रो चाँची भन्ने हुन्छ, अनि चुट्किला भन्ने हुन्छ, अनि धामीको अनि धामी डाङ्ग्रीलाई ल्याएर धामीलाई देउता निकाल्ने भन्छ, एउटा हाम्रो के अरे देउता नाच्ने, हामी जस्तै हाम्रो स्थानीय भाषामा हामी पथुर्ने भन्छौँ नि, हो त्यसलाई हामी यो कहिले हटाउनेवाला छैनौँ, त्यो हामी राखिराख्नेवाला छौँ।
हजुर। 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 हजुर।
जबकि हामी नै छैनौँ भनेपछि त्यो यो परम्पराको यो रीतिरिवाजको चोखाको लागि विरोध भन्ने केही पनि छैन। जति रमाइलो मान्दै गयो त्यति नै सबै खुसी छन्।
हजुर। अब यसमा चाहिँ कुनै थप्यो भने राम्रो हुन्छ कि पहिलाकै त्यही चलनलाई पुरै कन्टिन्यू दिँदा ठिक हुन्छ होला?
अब यसमा थपिने भन्ने कुराहरूमा त पुरानो चलनमाथि फेरि थपबदल गरौँ भन्ने कुरा त हामीमा केही पनि खासै नै छैन।
हजुर।
कारण किनकि नै अब आजकल जस्तै उफर बजाएर नाच्ने चलन त यस्तै बाजा बजाएर नाच्नुभन्दा उफर बजाएर नाच्नु त गतिलो भएन नि।
हजुर।
यसमा चलनमा केही थपौँ भन्ने कुरा त छँदै छैन।
हजुर।
यो पुरानो रीतिरिवाजलाई यहीलाई फेरि उ गर्ने, स्थापित गर्ने, अलि रमाइलो गर्ने, यो स्थापित गर्ने फेरि थप्ने, यो रमाइलोलाई थप्ने, तर बाहिर होइन, यही रमाइलोलाई निरन्तरता दिने हामीले।
हजुर। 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 अनि यो चोखे पर्व मनाउँदाखेरि के के सामग्रीहरू बनाउनु पर्ने हुन्छ, के के चढाउनु पर्ने हुन्छ, के छ यसको बारेमा थोरै?
अब सामग्री विशेष गरिकन हामी आउँदै गर्दा सामग्री विशेष के हुन्छ भने यो चोखे घरको जेठो छोराले हाल्ने हो।
हजुर।
जसको छोरा जेठो छोरा जन्मियो त्यो छोरालाई चोखे हाल्ने अथवा त्यसको बोक्सो मार्ने, चोखे मार्ने त्यसको।
हजुर। हजुर।
जस्तै त्यसको आयु दीर्घकालीन रहोस्, हो त्यो अलिकता हुने खाने होस्, राम्रो मान्छे जान्ने मान्ने मान्छे बनोस्, अनि त्यसलाई के अरे नराम्रो त्यसको कुनै त्यसको उसमै नहोस्, मुखमै नहोस्, त्यो मान्छे जसरी हुन्छ गाउँको राम्रो लागोस् भनेर गाउँलेको जेठो छोराको चोखे हाल्ने चलन छ।
हजुर। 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 हजुर।
त्यो चोखे हाल्दाखेरि अब जस्तै मेरो छोरा भयो, म घरको जेठो छोरा भएँ, मेरो पनि चोखे हालिन्छ।
हजुर।
जस्तै मेरो छोरा भयो, मेरो छोराको पनि हालिन्छ। छोरा जेठो जन्मे त हाल्यो, चोखे हाल्नै पर्ने, यो चलन आजसम्म छँदैछ।
ए सबैको जेठो जेठो छोरालाई हाल्नु पऱ्यो। हजुर हजुर। हजुर। अब यहाँ के के कार्यक्रम हुनुहुन्छ अरू
अब यहाँ ल्याएर बाजाहरू बजाइन्छ, आफ्नो स्थानीय बाजाहरू, दमाहरू, ढोलहरू, तालहरू हुन्छन्, त्यो आफ्नो स्थानीय बाजाहरू बजाउने।
नाचगान र अरू? हजुर। हजुर।
अनि यहाँ फुर्का खेल्ने, अनि यहाँ यो खेल त विभिन्नै छन्, त्यहाँभित्र पनि 3-4 किसिमका खेलहरू छन्।
हजुर। हजुर। हजुर।
अब जस्तै गडुलिया खेल छ एउटा, अनि
हजुर।
बुद्ध अलिकता मिस्टेक भयो।
खेलहरू धेरै छ, धेरै किसिमको खेलहरू खेलिन्छ यता।
हजुर।
अनि आजको दिन रमाइलो गर्ने विशेष गरेर आएर यो माथि यो लेकमा पहिलो देउता आउँदा यहाँ यस्तो उखान छ कि पहिलो त्यहाँबाट आउँदाखेरि देवताले पनि ठाउँ रोजेको ठाउँ हो यहाँ।
हजुर। हजुर।
त्यो बेला देउताले यो जस्तै यो रुख छ, यो रुखमा रोजेको म त्यहाँ बस्तीमा त्यतिखेर चौरहरू मैदानहरू थियो।
हजुर। हजुर।
यहाँ साँघुरो भएको के हो भन्दाखेरि यहाँ अब त्यतिखेर मैदानहरू थिए, आजकल अलि जग्गा छन्।
हजुर।
जग्गा अब मान्छेले पछि त अब जिमी जग्गा जीवन निर्वाहको लागि त जग्गा खन्नु पर्यो, खनेर अलिकति जग्गाले अलिकति साँघुरो बनाएको छ।
हजुर।
खास विशेष गरी यहाँ पहिला मैदान अलि चौरै थियो, राम्रै ठाउँ फराकिलै थियो भनौँ, अहिले साँघुरीको त्यति मात्र हो, अरूको खास केही छैन यहाँ।
हजुर। यो अब माडुमा धेरै प्रकारको मैले सामग्रीहरू देखेँ, यसको बारेमा विशेष केही सक्नुहुन्छ?
माडुमा आउँदाखेरि अब विशेष गरी यो ढुङ्गा हो।
हजुर। हजुर।
यो ढुङ्गा त्यतिखेरको चलनले अब मान्छेहरू रमाइलो गर्नको लागि या शारीरिक उसको व्यायाम भनौँ कि, अनि यो ढुङ्गो कसको पावर कति छ, तागत कति छ, यो पनि रमाइलोको लागि हो है।
हजुर। हजुर। तागत। हजुर। हजुर। हजुर।
त्यो रमाइलोको लागि ढुङ्गो उचाल्ने हुन्छ यहाँ।
हजुर।
यो ढुङ्गालाई उचाल्ने लगभग यो 70-80 केजीको छ। यो ढुङ्गालाई नै
उचाल्ने मात्र हो कि यताउति लिने हुन्छ?
घुमाएर पनि
उचाल्ने, ढुङ्गो उचाल्ने हुन्छ। त्यो ढुङ्गालाई धेरैमा शक्ति कति देवताको ऊ छ, यसमा थानवरिपरि हिर्काउने चलन हुन्छ।
हजुर। हजुर।
यहाँभन्दा बाहिर लिन पाउँदैन, यहाँभन्दा बाहिर यसको लिन पाउँदैन।
ए जतिचोटि यो कतिचोटि घुमाउनु पर्छ के छ?
एकचोटि बलवान मान्छेले एकचोटि दुईचोटि
कति केटाले कति सक्यो, अब जस्तै पावराला केटाहरूले लिन्छ, लिएर घुमाएर ल्याए, अनि फेरि यहीँ राख्यो, यहाँबाट दायाँ बायाँ यो ढुङ्गो हल्लाउने ढुङ्गो चाहिँ होइन, यो यहीँ उचाल्ने यहीँ राख्ने, यहीँ उचाल्ने यहीँ राख्ने, अनि रमाइलोको लागि फाल्न मिल्दैन।
हजुर। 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 ए कसैले तलमाथि फाल्न मिल्दैन होइन यो डुङ्गालाई?
यो ढुङ्गालाई कसैले कहीँ फाल्न मिल्दैन, नराम्रो
फल खानु मिल्दैन।
हजुर।
गर्न पनि मिल्दैन यसलाई।
हजुर। हजुर। हस् हस्।
सुरुमा देवता आएर देवताले दुईजना फुलचाउन हालेको हुन्छ, अनि ढुङ्गाको वेट यसमा बढ्छ भन्ने हामी विश्वस्तमा छौँ।
हजुर। ए झन् बढ्ने भयो वेट चाहिँ।
अघि पछिको भन्दा विशेष अहिले अलिक गह्रौँ हुन्छ उचाल्दाखेरि अहिलेको।
ए हजुर हजुर। हस्।
अरू विशेषता भने गाउँबाट आइसकेपछि अनि यो हाम्रो फुलचामल हुन्छ, उवाको हो, विशेष गरी उवा र जौको यसमा राख्ने चलन छ हाम्रो।
अरू? हजुर। हजुर। हजुर।
यो हाम्रो रानी चलन हो।
हजुर।
देवताको यहीँ पूजा गर्ने हाम्रो जेठासी पाएको छ होइन, जेठासी पाएको जेठासीको अगुवान जस्तै फुलचामल भन्ने कुरा यतै राखिन्छ, यो यता राख्ने कुरा हुन्छ।
हजुर। हजुर। हजुर।
अरू यहाँको विशेष गरिकन अब यहाँ पुजारी उहाँ हुनुहुन्छ।
हजुर। ए हजुर। उहाँको नाम के हो तपाईँको?
मेरो नाम गोरु सिंह
गोरी सिंह बुढा होइन?
बुढा।
हजुर। हजुर।
अब जस्तै यहाँको मेन भन्ने कुरा उहाँ नायक भनेर भनिन्छ, उहाँ
हजुर। हजुर। उहाँको नाम, तपाईँको नाम के हो?
हरिदल हरिदल बुढा उहाँको नाम।
हरिदल बुढा होइन? हजुर।
उहाँ विशेष गरी यहाँको नायक हुनुहुन्छ।
हजुर।
यो पूजा आजामा विशेष गरी यहाँ अरूको भन्दा यो दुईजनाको भूमिका बढी छ।
हजुर। बढी। हजुर।
र विशेष गरी उहाँ त पुजारी भइहाल्नु भयो, उहाँ अहिले 270 80 लगभग 300 घरधुरीको उहाँलाई नायक मान्ने हुन्छ।
हजुर। हजुर।
केही दिनदेखि यता उहाँलाई नायक मान्ने र पूजा आजा सबै यताउता व्यवस्थित गर्ने, तल माथिको सबै कुराहरू उहाँले गर्नुहुन्छ।
ए ए हजुर। हजुर।
र यसमा देखिएको यही नै हो, देवताको थान भन्ने पनि यही नै हो।
हजुर। थान। हजुर।
पूजा आजा हामी यति गर्छौँ। पूजा आजामा त्यहाँ छ्याङ राखेको छ, जाँडको पूजा पनि हुन्छ, अनि सातुको पूजा पनि हुन्छ।
हजुर। हजुर।
यो सातुको बनाएको यसको नाम दल्लङ भन्छन्, हामी दल्लङ भन्ने गर्छौँ।
ए यो चाहिँ घर परिवारले पुऱ्याउने हो कि के हो, कसरी
सातुको
होइन,
पुऱ्याउने हो यसमा
नै
यही बाँड्ने हो अहिले।
आम्दानी?
जति चोखे हाल्यो त्यसले बनाउने हो। यहाँ यो सबै बाँडेर चुडेर खाने हो, छ्याङ पनि सबै बाँडचुडेर खाने।
ए हजुर। हजुर। हजुर।
अरू कुरा यता खसी काटिन्छ, एकजनाले एउटा बोका काट्छ, जसले चोखे हाल्यो उसले एउटा पाठो काट्ने हुन्छ।
हजुर। हजुर।
त्यो पाठो काटे त्यो विषयमा भनौँ तपाईँलाई, कलेजोको विषयमा, कलेजोमा जसरी हाम्रो हस्तरेखाहरू हेरिन्छ त्यसरी नै त्यो कलेजो पनि हेर्ने चलन छ।
हजुर हजुर
अहिले कलेजो हेर्ने दिन के अरे अहिले हामीलाई पूजाआजा भएको छैन, कलेजोको रूप अलिकति स्थगित छ।
हजुर हजुर। ए, पूजासुजा भइसकेपछि अनि हेर्न मिल्यो होइन?
अनि पूजा भइसकेपछि हामी त्यो हेर्ने हो।
हजुर
अनि फुलमाला फुलपातीहरू घरबाट ल्याएर अब महिलाहरूले यहाँ पनि चढाउने गर्छन्, सबैले महिलाहरूले, अनि त्यहाँ पनि चढाउने गर्छन् परपट्टि।
हजुर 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 हजुर।
अनि त्यो भयो, त्यो दुबा हाल्ने भनेको त्यही नै हो। त्यहाँ दुबा हाल्ने भनेको फुलपातीहरू चढाउने।
ए हजुर।
अनि तपाईँको घरबाट बोक्सो मार्नको लागि यस्तो बनाएको हुन्छ।
यो त्यो चोखे चढाएको मान्छेले लाउने हो कि कस्तो हो?
यो यो चोखे हो, यो लिएर फेरि बनायो, चोखे बनायो, त्यो बनाएर तल फाल्नुपर्छ, फेरि तल गाउँ सबै रिँगाएर फाल्ने नै हो यहाँ।
हजुर हजुर। ए हजुर हजुर। ए,
अनि अर्को कुरा तपाईँलाई यो छ
पुरै गाउँ घुमाएर फाल्नु पऱ्यो होइन त्यो चाहिँ?
यो उहाँहरूले के अरे विशेष गरेर यो जस्तै अव्यकन्या केटी भन्छन् हाम्रोमा, विवाह नगरेको केटीहरूबाट उनीहरूको हातबाट यिनीहरूले लिने त हो, लिने हो।
हजुर हजुर। ए
अनि अर्को कुरा छ यहाँ एउटा यो भनेको अलि धेरै विशेषता पुरानो भनेको यो हो, यसको नाम पाथो हो।
हजुर हजुर।
यो पाथो, यसको नाम तुलो। अनि तुलो र पाथो भनेपछि हाम्रा केही वर्ष अगाडि हाम्रो यो केजीमा थिएन, हामीलाई लिटर के अरे हामी केजी लिटर भन्ने हाम्रो चलन थिएन।
ए हजुर हजुर हजुर। त्यो यन्त्रहरू थिएन।
यस बेला तौल्ने भनेको यो पाथो हो।
हजुर, तौल्ने। हजुर।
अनि यो तुलो भनेको त्यही हो, यो एक धान्नेमा 2 केजी हुन्छ यो। यो तुलो र पाथो हाम्रो तौल्ने पुरानो ऊ हो, के अरे हाम्रो काँटा भने पनि यही हो, सबै के अरे तुलो पाथो यसलाई नै भन्छ।
ए हजुर। पुरानो तौल तौल। हजुर हजुर हजुर
यसको विशेषता के हो भन्नुहुन्छ भनेपछि यो बारम्बार यहाँ ल्याउनको कारण के हो भनेपछि तुला जोग्नु पाथा भर्नु भन्ने हुन्छ यहाँ।
हजुर हजुर
तुला जोग्नु पाथा भर्नुको अर्थ के हो भनेपछि यो जो जति यहाँ बसेका मान्छेहरू छन् नि, यसलाई तुला जोग्नु पाथा भर्नु।
हजुर
जस्तै यो ढल्क्यो, यो पाथी भरियो भनेपछि पोखिन्छ, जस्तै पोखियो भने त्यो बाहिर गयो।
हजुर हो।
जस्तै यहाँभित्रका जनताहरू जो जति बसेका छौँ नि हामीहरूले यो पाथाभित्र नै के अरे बस्नु पर्यो, अड्नु पर्यो।
हजुर हजुर। पोख्नु भएन बाहिर।
एउटा कुरा त्यो भयो।
हजुर
जस्तै तुलोमा पनि त्यही नै हो। यो हाम्रो एउटा डोरी हुन्छ माथि तान्ने यो तुलो, यो तुलोमा पनि जस्तै तुला तोल्नु हाम्रो परम्परागत तोल्ने तुला नै यही हो।
हजुर हजुर
मान्यता के हो भन्दाखेरि यो तुला र पाथो अब त काँटै नै हो।
हजुर हजुर
त्यो तुला जोग्नु भन्छ।
हजुर
योभन्दा बढी के अरे हामीलाई के अरे राम्रो हुनु, जस्तै त्यहाँभन्दा तल नहुनु, हामीलाई पाता जस्तो भरिनु, तुला जस्तो तोलिनु, हामीले सबैले एउटै हुनु, हाम्रो संस्कारभित्र रीतिरिवाजभित्र जसले बाहिर नजानु, यहाँभित्र हामीले बसिरहनु भन्ने मेन उद्देश्य भनेको यही नै हो।
हजुर हजुर हजुर।
अर्को कुरा एउटा लुकाल छ, यो लुकालको दुई मुख हुन्छ, यो लुकालको दुई मुख हुन्छ, मान्छेको एउटा मुख हुन्छ, यस्तो लुकालको दुईटा मुख नहोस्, सबैको मुख एउटै होस् भनेर लुकाल ल्याएछ।
ए हजुर हजुर। ए
यसको विशेषता फेरि फरक छ। यो लुगाल जस्तो दुई मुख नहोस्, सबैको मुख चलनमा होस्, संस्कृतिमा होस्, रीतिरिवाजमा होस्, सबैलाई एउटै होस् भनेर एउटा लुगाल ल्याएको छ।
हजुर हजुर।
यो लुगाल एउटा देखाउने हो वचनको रूपमा, र यसमा के अरे शाब्दिक रूपमा यसले देखाउने कुरा नै यही हो।
वचनमा पक्का होस्। हजुर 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 हजुर
अहिले आउँ चोखे एकजना हाल्नु पर्छ।
हजुर
अनि हामीले यसलाई विशेषता यो छ।
हजुर
अनि हामीसँग यो काटेको जो जति मासुहरू हुन्छ यो प्रत्येकले फेरि आफूले काटेको म लिन भन्ने पाउँदैन।
हजुर
यो सबै काटेर घरमा लगेर यो सबैले प्रत्येकले विभाजन गरेर खाने हुने।
हजुर।
यहाँ यो घर नै घरमा लिएर सानो सानो गरेर हामी बिला भन्ने चलन छ, बिला हालेर पनि प्रत्येक
ए, यहीँ खाने हो कि घर लिएर? हजुर हजुर।
प्रत्येक घरमा फिराउनु पर्यो।
घरकोलाई दिनुपर्छ।
ए, घर घरमा बाँड्नु पऱ्यो होइन? हजुर हजुर
यहाँको यही नै हो। हामीलाई फुलपाती चढाउने, यताउति गर्ने, खसीहरू बलिदिने चलनहरू सबै यस्तै यस्तै हो।
हजुर हजुर
अनि आज हामी हिजो त्रयोदशी दिनको आएर हामी चतुर्दशीको दिनमा आज भाग्ने चलन छ तल।
हजुर
चतुर्दशीको केही समयपछि यहाँ बाजाहरू बजाइन्छ, यहाँ विभिन्न खेलहरू हुन्छन्, जस्तै दौड हुन्छ, खेल्दा खेल्दै दौड्ने, अनि कसले जित्छ उसलाई दौडेर पछि उसलाई राम्रो हुने भन्ने कुरा हुन्छ, छोरो नभएको मान्छेलाई छोरो हुने भन्ने कुरा हुन्छ।
हजुर हजुर। ए अँ
जस्तै ऊ मान्छेलाई दौडेर जित्यो भने उसलाई सबै कुरा सभ्य हुने, ऊ मान्छे राम्रो हुने भन्ने कुरा हुन्छ जितमा।
ए
जस्तै ढुङ्गामा पनि त्यस्तै हो, यहाँ खेल्दा खेल्दै दौडिने चलन हुन्छ, दौडमा पनि त्यस्तै हो।
हजुर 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 हजुर।
अनि चोखा हालेपछि आफ्नो के अरे सन्तानहरूमा पनि राम्रो हुने, छोराछोरी नै राम्रो लागोस्, राम्रो होस् भन्नको लागि गर्छन् यहाँ।
यो पर्व कति दिनको लागि?
3 दिन, द्वादशी, त्रिदशी र चतुर्दशी 3 दिन मान्ने हुन्छ।
ए हजुर हजुर
द्वादशीमा यहाँ तल गाउँमा गएर अब घरमा सगुनपात दिने, अनि सगुनपात दिएर त्यो घर घर जसले चोखा हाल्छन् तिनीहरूमा सगुनपात गर्ने, तिनीहरूमा सबैलाई यस्तो जस्तो पद्मिनी, हामी यसलाई पद्मिनी भन्छौँ, यो पद्मिनी बेडाउने आफन्तहरूमा विशेष गरेर माउली, बुढा माउलीदेखि लिएर आफन्तहरू जो जति छन् नि तिनीहरूलाई पद्मिनी राख्ने, कसैलाई अब धोती गाभन राख्ने चलन हुन्छ यिनीहरूलाई।
हजुर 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 हजुर
त्यहाँबाट आएर तिम्रो घरमा सगुनपात गरेर खाने, अनि त्यहीँबाट आउने चलन हुन्छ। पछि हिजोको दिन त्यहाँ, त्यो दिन त्यहाँ सिद्ध्याएर हिजोको दिन यहाँ आउने, एक बास यहाँ बस्ने, फेरि प्रत्येकले जो जो चोखी हाल्नेवाला छन् नि, तिनीहरूले प्रत्येकले आएर यहाँ बस्ने र आएका जतिको खानपिनलाई तिनले व्यवस्था गर्छन्।
हजुर हजुर। हजुर हजुर हजुर। अब
तिनीहरूले व्यवस्था गरेर यहाँ राम्रै बनाउँछन् तिनीहरूले।
हजुर, यो पर्वको बारेमा, यो पर्व सम्बन्धी बाहिरको मान्छेहरूलाई के जनचेतना के दिनुहुन्छ, के सल्लाह सुझाव?
अब बाहिरको मान्छेलाई विशेष गरी भन्नुपर्दा हाम्रो यहाँ हुम्ला जिल्ला मात्र मनाइने हाम्रो दुवै ठाउँ छ।
हजुर हजुर
त्यसमा गएर भन्दा पनि यो सेमाको विशेष गरी अरू तल्लो भेगको भन्दा यो सेमाकोलाई अलिक ठुलो मान्छन् हाम्रो चोखिया, हाम्रो चोखियालाई अलिक जेठो मान्छन्।
हजुर हजुर
यहाँको चोखिया जेठो अलिकता जेठो मान्ने हुनाले अब बाहिरका जो जति बाहिर नेपालभरि छरिएर रहनुभएका दाजुभाइहरू छन् होइन, यहाँ हाम्रो संस्कृतिलाई हामीले पनि जोगाइराख्ने हामीमा पनि आशा छ।
हजुर हजुर
र बाहिरका साथीहरूलाई पनि केही शब्दमा शब्द थपिदिनु हुनेछ। थाहा पाएको कुराहरू हामीले पनि यहाँ मैले अहिले नभन्न सक्छु, बाहिरका साथीहरूले पनि केही शब्दहरू अनि छुटेका शब्दहरू पनि बाहिर साथीहरूले के अरे भनिदिनु हुनेछ, म्यासेज गरिदिनु हुनेछ।
हजुर
र त्यसमा अनेक मार्फत के अहिले के अरे मार्फत तपाईँले हामीलाई सेवा सुविधा दिनुहुनेछ भन्ने आशा छु।
हजुर
र अर्को कुरा हामीलाई झिनो रहेको अवस्था के हो भने अब जस्तै जनमासहरू धेरै ठुलो हुन्छ तर व्यवस्थित हामीलाई सानो छ।
हजुर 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 हजुर
अहिलेको सानो व्यवस्थामा अब हामीलाई के अरे बजेटहरू त्यति आउँदैन।
हजुर
यहाँको सानो हुने दुईजनाको कपाल मात्र लुगाउने यति मात्र भइरहेको छ हामीले।
हजुर
यसमा सम्बन्धित निकायहरूले कसले पहल गर्न सक्नुहुन्छ भनेपछि पहल गरिदिनुहुन्छ कि भन्ने हामी आस्थामा त्यही नै हो। र हाम्रो चलनको लागि विशेष गरी रहिरहनेछ।
हजुर
र यहाँ साथीहरूले फेरि पनि अझै पनि यसमा घिउमा के अरे चिउलामा घिउ भन्ने हुन्छ हामीलाई, त्यसमा फेरि साथीहरूले पनि झन् राम्रो राम्रो अर्को यसमा चोखाको लागि अझ पनि प्रगति गर्दै जाउन् भन्ने आशा राख्छु।
हजुर हजुर थपे। हस्, हुन्छ, धन्यवाद सर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर।